ओके, 안녕하세요। नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन कोरियन भाषा परीक्षामा सोध्न सक्ने र सोधिएका केही प्रश्नहरू समेटेर हरेक सेटहरू ल्याएर उपस्थित हुने क्रममा आज पुनः उपस्थित भइसकेको छु। र अब यो उत्पादन क्षेत्रतर्फको दोस्रो भाषा परीक्षाको आज अन्तिम दिन। आशा छ परीक्षा दिने सम्पूर्ण परीक्षार्थीहरूले परीक्षा उत्कृष्ट गर्नुभयो होला, राम्रो गर्नुभयो होला भन्ने विश्वास लिएको छु। र परीक्षा बिगार्नु भएको, राम्रो गर्दा गर्दै पनि, मेहनत गर्दा गर्दै पनि परीक्षा बिगार्नु भएको, अर्थात् सोचे जस्तो परीक्षा लेख्न, परीक्षा दिन चाहिँ नसक्नु भएको विद्यार्थीहरूको लागि पनि नआत्तिनु होला। जीवनका हरेक परीक्षा, सबै परीक्षाहरू उत्तीर्ण भइँदैन। कुनै अर्को परीक्षा, आउँदो परीक्षामा चाहिँ अझ उत्कृष्ट बन्ने गरी चाहिँ तयारी गर्नुहोला, निराश नबन्नुहोला र कोरियन भाषा अध्ययन गर्न नछोड्नुहोला भन्दै तेस्रो चरणको भाषा परीक्षा दिने परीक्षार्थीहरूको लागि सहयोग पुग्ने, सजिलो, केही सहज हुने खालका भिडियोहरू ल्याएर म निरन्तर उपस्थित भइरहनेछु। यो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध यहाँहरू समक्ष गर्दै म आजको यो सेट पनि सुरु गर्न चाहन्छु। अब 1 नम्बरदेखि 4 नम्बरसम्म हेर्दा 일본에서 4번까지 빈칸이 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा जाने मिल्ने, सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। रियान्सी छौमे 한국어가 सुरु सुरुमा पढ्दाखेरि कोरियन भाषा 너무 쉽지만 धेरै सजिलो लागे तापनि 이제는 अहिले चाहिँ 점점 अहिले झन् झन् 잘하는 방법이 있어요। केही राम्रो जान्न सक्ने, राम्रो बोल्न सक्ने, राम्रो गर्न सक्ने केही तरिका छ होला भन्छ है। रियान्जी छौमे는 한국어가 너무 쉽지만, रियान्जी सुरुमा चाहिँ कोरियन भाषा धेरै सजिलो लागे तापनि अहिले झन् झन्, अब सजिलो लागे तापनि अहिले झन् झन् के हुँदै जान्छ त? सजिलो भए तापनि भने त जीमान लाग्यो भने पछाडि पक्कै पनि यसको के नेगेटिभ होला। अहिले चाहिँ स्विप्ताको उल्टो के हुन्छ? अर्यप्ता होला, गाह्रो होला हो। त्यही भएर चाहिँ सुरुमा सजिलो लागे तापनि अहिले झन् झन् हामीले भर्खर भाषा पढ्दाखेरि, क ख अ पढ्दाखेरि खासै गाह्रो छैन, सजिलो रहेछ भन्ने लाग्छ। तर बिस्तारै पढ्दै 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 जाँदाखेरि जब हामी व्याकरणमा पुग्छौँ, व्याकरणसम्म पुग्दा माथि एडभान्सका ठुल्ठुला पाठहरू, ठुल्ठुला छङ्गो मुनुवाहरू पढ्दा त गाह्रो लागिरहेको हुन्छ नि हो। हो त्यस्तै हो, सुरुमा चाहिँ सजिलो लागे तापनि यी चाहिँ अहिले चाहिँ सम्झम झन् झन् चाहिँ अर्यब्जियो भने चाहिँ गाह्रो छ नि है, गाह्रो छ नि है भने चाहिँ गाह्रो छ नि है। अर्यब्जी आनासय गाह्रो भएन, थिएन भन्ने हुन्छ है। अनि अर्यौमेन आन्दय गाह्रो भयो भने हुँदैन, गाह्रो भयो भने हुँदैन है, हुँदैन। अनि अर्यवज्यसय भनेको गाह्रो हुँदै छ, अर्थात् गाह्रो लाग्दैछ, लाग्दैछ, झन् झन् गाह्रो लागिरहेको छ है, लागिरहेको छ, सबै अर्थ हुन्छ। यो चाहिँ आजिदा, अजिदा, यजिदा, हेजिदाबाट बनेको जुन चाहिँ क्वालिटी भर्बमा प्रयोग हुने व्याकरण हो। यसले चाहिँ कुनै विशेषतासँग, विशेषणसँग जोडिएर अवस्था परिवर्तन भइरहेको कुरा व्यक्त गर्दा प्रयोग गरिने व्याकरण हो। आजिदा, अजिदा, यजिदा, हेजिदा हो। अर्यप्ता गाह्रो हुनु, अर्यवज्यसय भने चाहिँ गाह्रो हुँदै, गाह्रो लागिरहेको छ, अर्थात् पहिला सहज भए तापनि अहिले गाह्रो हुँदै गइरहेको छ, गाह्रो लाग्दै गइरहेको छ, हो यस्तो बोलेको भाषा हो। त्यही भएर चाहिँ एन्सर यसको 4 नम्बर हुन्छ है। रियान्जी छौमे सुरुमा चाहिँ कोरियन भाषा धेरै सजिलो लागे तापनि अहिले झन् झन् गाह्रो लागिरहेको छ, अहिले झन् झन् गाह्रो भइरहेको छ, केही राम्रो जान्ने तरिका केही छ होला भन्छ। मेल एसुक्तो आगो खोक्सुक्दो हे फोसेयो, सधैँ पूर्व तयारी पनि गर्नुहोस् अनि रिपिट पनि गर्नुहोस् भनेर चाहिँ पढेको कुरालाई दोहोऱ्याउँदै जानुहोस्, त्यसले गर्दा भाषा राम्रो हुन्छ भनेर भन्छ है। यसको एन्सर कति भयो? 4 नम्बर भयो। 1 नम्बर पनि अर्यब्जियो, गाह्रो छ नि है भन्ने भएन।
त्यो चाहिँ अर्काले आफूलाई फिल भएको कुरा अर्कोलाई आश्चर्य मानेर बोल्दा प्रयोग गरिन्छ। गाह्रो छ नि है भन्ने भएन, गाह्रो हुँदै गइरहेको छ, केही सजिलो जान्ने तरिका होला भनेर अर्कोलाई चाहिँ आफ्नो दुःख व्यक्त गरिरहेछ, यसले आश्चर्य व्यक्त गरिरहेछ है। त्यही भएर एन्सर के भयो यसको? 4 नम्बर भयो। ओके, ल 2 को हेर्नु त। 한국에서는 버스에서 정류장이 내려야 하면, कोरियामा चाहिँ 버스에서 정류장, कोरियामा चाहिँ बसबाट 정류장, 정류장 भनेको बस स्टप है, बस स्टपमा 내려야 하면 झर्नु पर्यो भने चाहिँ 멈추는 버튼을 भने चाहिँ रोक्ने बटन चाहिँ, अब चाहिँ यहाँ चाहिँ गाडी रोक्नु भनेर बटन चाहिँ डडर थेम्निदा है। नुलया भनेको थिच्नुपर्छ, थिच्नु पर्छ भन्ने अर्थ हुन्छ। अनि नया सारेर राख्नुपर्छ, सारेर राख्नुपर्छ भन्ने हुन्छ है। अनि उठाएर राख्नुपर्छ, उठाएर राख्नुपर्छ, उठाएर राख्नुपर्छ। अनि नोराया भने चाहिँ नोल्दा खेल्नु है, खेल्नुपर्छ, खेल्नुपर्छ भन्ने अर्थ हुन्छ है। नोल्दा भने खेल्नु, घुम्नु है। ओके, अब यो केसँग सम्बन्धित होला हेर्नु त। 한국에서는 버스에서 정류장에 내려야 하면, कोरियामा चाहिँ बसबाट यो स्टपमा, बस स्टपमा झर्नु पर्ने भयो भने 멈추는 버튼 भनेको 멈추다 भनेको रोक्नु है, 멈추다 रोक्नु, 멈추는 भने चाहिँ रोक्ने बटन। अगाडि कुनै चाहिँ अब योभन्दा अघिल्लो स्टेसनमा स्टपमा चाहिँ बस स्टपमा हामीले रोक्नु छ भने त्यहाँ चाहिँ थिच्यो भने अब आउँदोमा चाहिँ टक्क बस ड्राइभरले चाहिँ रोकिदिन्छ है। अब बटन आउने बित्तिकै बटन त के गर्नुपर्छ? नुल्लया हाम्निदा भनेको थिच्नुपर्छ। यसको एन्सर कति भयो? 1 नम्बर भयो है। ओके, 3 नम्बर। गा भन्ने एउटा व्यक्तिले भन्छ इरुल हादागा थाचिकना, काम गर्दै गर्दा चोट लाग्ने वा छिलब्याङुल सेङ्गिमेन भने के रोग लाग्यो भने अतखे हेया हाम्निका के गर्नु पर्ला? हेर्नु त, इरुल हादागा काम गर्दै गर्दा चोट लाग्यो वा कुनै दीर्घकालीन रोग लाग्यो, त्यो अवस्थामा के गर्नु पर्ला भन्छ। साबजुगा सान्जे फर्मे खाइबेया हानिका भने चाहिँ रोजगारदाताले चाहिँ सान्जे फर्म भनेको चोटपटक बिमा है, औद्योगिक चोटपटक बिमा चाहिँ दर्ता गरिराखेको भएको हुनाले चाहिँ डडडुल फादल सहयोग पाउन सकिन्छ। यसले भन्न खोजेको काम गर्दै गर्दा चोट लाग्यो अथवा कुनै रोग लाग्यो, अब हामीलाई जनजीवन, हामीलाई चाहिँ जीवनयापन गर्न गाह्रो भयो, त्यो बेला के गर्नु पर्ला, के गर्नुपर्छ, कहाँबाट सहयोग मिल्ला भन्दा रोजगारदाताले चाहिँ यो औद्योगिक दुर्घटना बिमा चाहिँ दर्ता गरिदिएको, भरिदिएको हुनाले चाहिँ डडडुल फादाल सम्निदा भने चाहिँ पाउन सकिन्छ। फर्म्यो बिमा रकम, बिमा रकम साङ्गेगुम बोनस, बोनस अनि वोल्गो भनेको तलब, तलब है, अनि फोसाङ भनेको क्षतिपूर्ति, क्षतिपूर्ति है। ल, अब यो चारवटा अप्सन मध्ये यहाँ केसँग मिल्ला? फोम्न्यो भनेको बिमा रकम जहिले पनि यो नेदा तिर्ने कुरा हो है। यो हामीले बिमा कम्पनीलाई यो चाहिँ फोम्न्यो भने चाहिँ बिमा रकम चाहिँ तिर्ने कुरा हो। फोम्न्यो रुल फात्ता भन्न मिल्दैन है। हो, अब फोहम गुम चाहिँ फात्ता भन्न मिल्छ, खादा पनि भन्न मिल्छ है। अनि फोम्न्यो रुल नेदा भनिन्छ अनि नापी फादा भनिन्छ है। हो, त्यही भएर यो फोम्न्यो यहाँ राख्यो भने पछाडि फात्ता भन्न मिल्दैन, यो रङ हुन्छ है। फोम्न्यो रुल एउटा नेदा हुन्छ, एउटा नापी पादा हुन्छ है। नापी पादा हुन्छ है, दुईटा नेदा र नापी पादामा दुईटा पछाडि जुन भए पनि हुन्छ है। अनि बोनस भन्ने कुरा कुनै अब कम्पनीले धेरै फाइदा गर्यो, अर्थात् चाहिँ कुनै चाडबाड हो, त्यो बेला चाहिँ बिदा, कम्पनी बिदा भयो, त्यो बेला चाहिँ कर्मचारीलाई, कामदारहरूलाई अलिक सहयोग पुग्ला भनेर दिइन्छ यो बोनस है। त्यही भएर चाहिँ यो बोनस पनि हुने कुरो भएन। वल्गु भने तलब, अब चाहिँ रोग लागेको छ अनि मान्छे बिरामी छ, चोट लागेको छ, रेस्ट गरेको छ, त्यो बेला चाहिँ अब उसलाई चाहिँ केही घाटा भएको छ, नोक्सान भएको छ भनेपछि त तलब दिने, तलब त काम गरेपछि आउने कुरा हो है। त्यही भएर उसले तलब दिएको हुँदैन। पोसाङ भनेको क्षतिपूर्ति चाहिँ पाउँछ है। त्यही भएर एन्सर कति भयो? 4 नम्बर भयो। फोसाङल फादलसो यसुम्निदा क्षतिपूर्ति पाउन सकिन्छ भन्छ है। ल 4 नम्बरको हेर्नु त। इरानुन थोङानिनुन काम गर्ने अवधिसम्म, काम गरुन्जेल छोल्गना झुल्ने वा थारुन हिङदोङुल हामियन अरू केही अन्य क्रियाकलाप गर्यो भने आन्थेमनिदा भने हुँदैन। भने चाहिँ काम गर्दै गर्दा काम गर्ने अवधिसम्म झुल्ने भने चाहिँ निन्द्राले झुल्ने कुरा चाहिँ है, त्यो झुल्ने भयो वा अन्य केही क्रियाकलाप गर्नु चाहिँ हुँदैन भन्छ। यरबन खाथुन छालमत विभिन्न पटक, खाथुन छालमत भनेको त्यही गल्ती के, पुनः त्यही गल्ती दोहोऱ्याइ, एकचोटि मानौ केही मिस्टेक गर्यो फेरि पनि त्यो दोहोऱ्याइरह्यो, त्यही चाहिँ गर्यो भने खेसोक हामेन लगातार त्यही गल्ती गर्यो भने सिमालसल सुगना भने चाहिँ माफी पत्र भन्छ सिमालसलाई हो। अब यो माफी पत्र लेख्ने अर्थात् माफी माग्ने वा डडडुल थाङानुन थुङ छिङ्गे फादालसु इसुम्निदा भने चाहिँ जस्ता छिङ्गे भने चाहिँ सजायहरू पाउन सक्छ अर्थात् सजायहरू हुन सक्छ। फोम भनेको बिमा, अब बिमा सजाय हुन्छ त मिलेन है। सुदाङ भनेको भत्ता, सुदाङ भनेको भत्ता। अनि खाम्बोङ, खाम्बोङ, खाम्बोङ भनेको के हो भने यो खाम्बोङ भनेको चाहिँ तलब कटौती भन्छ, तलब कटौती भन्छ है। ल अब हेर्नु त के होला, इरानुन थोङ्गानेनुन काम गर्ने अवधिभरि चाहिँ छोल्गना झुल्ने वा थारुन हेङदोङ अरू केही क्रियाकलाप, अन्य केही क्रिया काम बाहेकका क्रियाकलाप गर्नु चाहिँ हुँदैन। यस्ता गल्तीहरू बेला बेला चाहिँ दोहोऱ्याइरह्यो भने, यस्ता गल्तीहरू बेला बेला भइरह्यो भने, दोहोऱ्यायो भने यो माफी पनि माग्नुपर्छ। र डडर थाङ्गानुन छिङ्गे फादालसु इसुम्निदा भने चाहिँ तलब कटौती हुने जस्ता यो के भयो सजाय चाहिँ उसलाई पाउन सक्छ, सजाय चाहिँ मिल्न सक्छ भनेको है। ओके, अब यो फर्म पनि भएन, सुदाङ पनि भएन, सागी पनि भएन। यसको एन्सर तलब कटौती, खामबोङ भने चाहिँ तलब कटौती भयो है। ओके, थाउम छिलमुनि थाबा शीर्षियो तलका प्रश्नको उत्तर दिनुहोस्। थाउम फ्योजिनोन मुसुन सिम्निका तलको यसको चाहिँ सङ्केत के हो भनेको छ। अब यो त मोम ग्युनह्याङ साङसेल ख्याङ्गो हिम्निदा भने चाहिँ शरीरको सन्तुलन गुम्ने चाहिँ यो विज्ञापन, यो चाहिँ चेतावनी, चेतावनी भन्छ यसलाई है, चेतावनी हो है। यही एन्सर भइहाल्यो। इन्वासन प्रजननशील पदार्थ भएन, फाङसासन विकिरणयुक्त, खुबसङदोक भने चाहिँ यो चाहिँ विषाक्त पदार्थ। यो चाहिँ तिनटै कुरा मोम ग्युन ह्याङ भन्छ, शरीरको सन्तुलन गुम्ने डर चाहिँ हुन्छ, त्यसले चाहिँ त्यो सङ्केत गर्छ है। ल अब हेर्नु त यहाँ के छ, थाउमुन इक्को माची आनुन गसुन मुवासिमनिका, नमिल्ने कुरा छान्नुहोस् भनेको छ, नमिल्ने कुरा हामीले छान्न पर्यो नि त। के छ, साम्बोन हुये मक्सुम्निदा, यहाँ चाहिँ साम्बोन लेखेको छ, यो मिल्यो, नमिल्ने कुरा छान्नुहोस् भनेको छ। खाग्याकुन इछन वन इम्निदा, खाग्याक भनेको के मूल्य, इछन भनेको 2000 हो, मूल्य कति छ 1 10 100 1000 1200 1200 छ, अनि यहाँ कति भनेको छ 2000 भनेको छ। त्यो भएर मिल्यो त मिलेन, नमिल्ने एन्सर छान्नुहोस् भनेको छ, 2 नम्बरै एन्सर भइहाल्यो है। अनि राम्यानुन खिम्ची मासिमनिदा, खिम्चीको स्वाद आउँछ अरे यो रामेनमा, चाउचाउमा खिम्ची रामेन छ आउँछ नै है। अनि यी रामेन खेरानी इसुम्निदा, यहाँ छ खेरान लेखेको छ हो, त्यो भएर नमिल्लो कुरा के भयो यसको 2 नम्बर भयो, एन्सरै 2 नम्बर भयो है। ल यहाँ यसले के भनेको छ त, थाउम ख्वाङ्गो वी नेमवा मान्नन गसुल परिशिष्य, मिल्ने कुरा छान्नुहोस्। छे से वी भने यो तेस्रो पटकको चाहिँ हानमाउम खदगीत थेवै भने चाहिँ यो तेस्रो पटकको कार्यक्रम रहेछ है। हो, अब तेस्रो पटक एलसी समय 2019 साल 9 महिना 14 देखि शनिबारदेखि 9 बजे र 9 देखि 13 भने चाहिँ 9 बजेदेखि 1 बजेसम्म चाहिँ यो कार्यक्रम रहेछ। अनि छामगा थेसाङ छ्यान अप्सम भने चाहिँ यो जसले पनि उपस्थित हुन मिल्छ। नेम विषय 3.8 किलोमिटर खत्की हिँड्ने कुद्ने के। अनि सिमिन खोङ्गनबुथ यो सिमिन नागरिक पार्कदेखि इजु खिनियम ग्वानकाजी, इन्जु खिनियम ग्वानकाजी भने चाहिँ यो चाहिँ सिमिन खोङ्गन ठाउँ भयो एउटा, यो ठाउँदेखि इन्जु खिनियम ग्वानसम्म चाहिँ कुद्न पर्ने, दौडिनु पर्ने कार्यक्रम है। छामगाफी मुर्यो निशुल्क। अब यसले के भनेको छ? मिल्ने कुरा छान्नुहोस् भने चाहिँ मिल्ने कुरा छान्नुहोस् है। देखिएको छ कि छैन? ओके, देखिरहेको छ। ल, मिल्ने कुरा छान्न पर्यो। यी थेवैनन् इबने छौमुरो यल्लिम्निदा। यो कार्यक्रम चाहिँ यो पटक पहिलो पटक चाहिँ सुरु भयो अरे। अब यहाँ माथि कति भनेको छ? साम होइ भनेको छ, 3 पटक भनेको छ है। त्यही भएर यो एन्सर 1 नम्बर मिलेन। यी थेवैनन् नुगुना छामगा हाल्सु इस्सुम्निदा। यो कार्यक्रममा जसले पनि उपस्थित हुन सक्छ। छामगा थेसान छ्यान अप्सु भने कुनै तोकिएको छैन, जसले पनि उपस्थित हुन मिल्छ। त्यही भएर यसको एन्सर के भइहाल्यो? 2 नम्बर एन्सर भइहाल्यो है। यी थेउए छामगा हारियामे थोनुल नियामिदा। पैसा तिर्नुपर्छ भनेको छ, पैसा यहाँ के छ? मुर्यो निशुल्क छ, त्यही भएर त्यो पनि मिलेन। 4 को यी थेउए उही छुलबाल छाङसोनुन इन्जु खिनेमग्वानिम्निदा। प्रस्थान गर्ने ठाउँ चाहिँ इन्जु हो रे। हो, प्रस्थान गर्ने चाहिँ सिमिन खोङ्गन हो नि त। यहाँदेखि यहाँसम्म भने त प्रस्थान गर्ने त सिमिन खोङ्गन भयो। त्यही भएर यसको मिल्दो एन्सर कति भयो? मिल्दो एन्सर यसको 2 नम्बर भयो है। अरू 3 नम्बर अप्सन चाहिँ 3 नम्बर चाहिँ मिल्दैन। ओके, ल 8 को हेर्नु त। 다음 작업장에서 재해 발생한 조사입니다. तल चाहिँ कार्यस्थलमा उत्पन्न भएको चाहिँ औद्योगिक दुर्घटनाको सर्वेक्षण गरिएको कुरा हो रे। नेउगा मान्नु मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। अब मिल्ने कुरा हामीले छान्न पर्यो है। यहाँ अप्सन 1 मा हेर्नु त, खेदानिना सादारिएस नमछ्यस फाल्सेगान छेनन् छेल मान्था भने चाहिँ खेदानिना सादारी, खेदान र सादारीबाट झरेर अर्थात् लडेर चाहिँ फाल्सेङ उत्पन्न हुने छे भने चाहिँ दुर्घटना चाहिँ सबैभन्दा बढी छ भनेको छ। अब यहाँ हेर्नु, सबभन्दा बढी कुनको छ? खेदानिना सादारी भनेको छ। अब यहाँ किम च्यापिएर भनेको छ है। अब नमजिदा भनेको चाहिँ नमजिने कुरा लड्ने कुरा चाहिँ नमजिने कुरा लड्ने कुरा चाहिँ सबभन्दा बढी छ भनेको छ। सबभन्दा बढी छ त नमजिदा, यहाँ चाहिँ बढ्ने त किम च्यापिएर हुने दुर्घटना सबभन्दा बढी छ। त्यही भएर 1 नम्बर मिलेन है। 2 को हेर्नु त, खिगेना वेजन बुए खामगियस भने चाहिँ खामगिदा है, खामगियस फाल्सेङान छेगा छेल नप्ता भन्छ है। खामगियस बेरिएर फाल्सेङ हुने दुर्घटना हुने सबभन्दा बढी छ भनेको छ। अब हेर्नु है, खिगेना वेजनबु भने चाहिँ घुम्ने भागमा चाहिँ नामगिया भने चाहिँ बेरिएर उत्पन्न हुने दुर्घटना चाहिँ सबैभन्दा बढी छ। अब माजुम भने लागेर हुने, फुद्दी छिदा भने चाहिँ ठोकिने, नमजिदा लड्ने, खिता अन्य हो। अनि त्यसपछि यो किम भने चाहिँ खामिदा बेरिनु, बेरिएर चाहिँ बेरिनु भन्नु नै च्यापिनु हो। त्यही भएर चाहिँ यसको एन्सर 2 नम्बर है। नमजिम छेबोदा खिथा छे मान्छे अन्त नमजिदा भन्दा अनि त्यसपछि खिथा चाहिँ बढी छैन भनेको छ। यो नमजिदा भन्दा खिथा बढी छ नि, नहुने कुरै छैन, त्यही भएर 3 नम्बर पनि मिलेन। फुदिचिम छेन थु बन्चेरो मान्था, फुदिचिम ठोक्किने चाहिँ दोस्रो बढी छ अरे। अब ठोक्किने दोस्रो बढी हो त हेर्न पर्यो हामीले। पहिलो बढी कुन छ? किम छ। अनि दोस्रो बढी त त्योभन्दा बढी त कुन छ? खिथा छ। त्यही भएर चाहिँ यो फुदिचिम चाहिँ दोस्रो बढी होइन, यो चाहिँ तेस्रो बढी हो है। त्यही भएर यसको एन्सर कति भयो? खामगिए होइजन भो भने चाहिँ खिगे मेसिनको घुम्ने भागमा खामगिँदा भने बेरिएपछि के हुन्छ? च्यापिन्छ। हो, च्यापिएर हुने दुर्घटना सबैभन्दा नोक्ता सबभन्दा बढी छ भनेको छ। यसको एन्सर कति भयो? 2 नम्बर भयो है। ओके, ल 9 देखि 10 को हेर्नु त।
빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा मिल्ने कुरा चाहिँ छान्नुहोस्। 건강 때문에 स्वास्थ्यको कारणले 일 할 수 없을 때 काम गर्न नसकेको बेला 있습니다 भने हुन्छ। स्वास्थ्यको कारणले भने चाहिँ अस्वस्थ भएको कारणले चाहिँ काम गर्न नसकिने अवस्थाहरू हुन्छ। 이때 यो बेलामा 신청한 휴가를 यो बेलामा 신청 भने चाहिँ निवेदन दिन मिल्ने बिदा डडट रागो 합니다 भने चाहिँ यो बेला चाहिँ लिन मिल्ने बिदा डडट भनेर भनिन्छ। फेङ्गा भनेको बिरामी बिदा, बिरामी बिदा हो। अनि त्यसपछि सेङ्नी रजस्वला बिदा भन्छ यसलाई, रजस्वला बिदा भन्छ, रजस्वला बिदा भन्छ। अनि वल्सा युगा, अनि त्यसपछि छुलसान युगा। अब यसमा मिल्ने कुरा छान्नु है। अब हामीले यो महिनावारी बिदा छुलसान है, अनि त्यसपछि महिनामा दिइने बिदा भन्छ। अनि त्यसपछि यो छुलसान भने चाहिँ छुलसान बिदा भने चाहिँ अब रजस्वला बिदा भनेकै सेङ्नी युगा हो, अनि छुलसान युगा भने चाहिँ सुत्केरी बिदा हो है। हो, अब यसमा ख्याल गर्नु पर्यो है। अब स्वस्थ स्वास्थ्य बिग्रिया बेलामा अर्थात् स्वास्थ्यको कारणले भनेको स्वास्थ्य खराब भएर काम गर्न नसक्ने अवस्था हुन सक्छ। त्यो बेला चाहिँ स्वास्थ्य बिग्रेर लिने बिदा भने त बिरामी बिदा हो, फेङ्गा युगा है, बिरामी बिदा। ल 10 को 한국에서는 कोरियामा चाहिँ 아기의 첫 번째 생일을 बच्चाको पहिलो जन्मदिनलाई थोलिरागु 합니다। कोरियामा चाहिँ बच्चाको पहिलो जन्मदिनलाई थोल भनेर भनिन्छ। इरुल डडर उइए को लागि खाजोग्वा छिन्छक दुरी मोया परिवार र आफन्तजनहरू मिलेर खाच्ची फाबुल मको सँगै भात खाने र छुक्खारुल हेजुक दिँदा भने चाहिँ बधाई पनि दिन्छन्। खिनेम आदोरक भनेको सम्झन सक्ने गरी अर्थात् सम्झने गरी भन्छ, सम्झने गरी। छुछुक आदोरक अनुमान गर्ने गरी, अनुमान गर्ने गरी, अनुमान गर्ने गरी। अनि खिनेमागी भनेको सम्झनको लागि, सम्झनाको लागि। छुचुक अनुमान गर्नको लागि, अनुमान गर्नको लागि हो। अब हेर्नु त हामीले 한국에서는 아이가 첫 번째 생일을 थोलिराको 합니다। कोरियामा चाहिँ बच्चाको पहिलो जन्मदिनलाई थोल भनेर भनिन्छ। इरुल डडर उइए को लागि भने चाहिँ खिनेमागी उइए सम्झनाको लागि चाहिँ परिवारहरू अथवा आफन्तहरू जम्मा हुन्छन् र सँगै भात खाने र बधाई दिने, शुभकामना दिने पनि गर्छन्। यसको एन्सर के भयो? खिनेमागी अर्थात् 3 नम्बर अप्सन एन्सर हो है। ओके। 다음 설명 알맞는 어휘를 고르십시오. 자신보다 나이가 어려도 आफूभन्दा उमेर कम भए पनि 처음 만난 사람이나 पहिलो पटक भेट भएको मान्छे वा 별로 가깝지 않은 खासै आत्मीय नभएको, क्लोज नभएको 사람과 मान्छेसँग 사용하는 प्रयोग गरिने 말입니다 भाषा हो। हेर्नु त, 자신보다 आफूभन्दा उमेर कम भए पनि पहिलो पटक भेट भएको मान्छे वा खासै नजिक नभएको, खासै आत्मीय नभएको मान्छेसँग चाहिँ बोलिने भाषा हो भनेको छ। फानमाल ठाडो भाषा होइन है, ठाडो भाषा। 높임말 शिष्ट भाषा, शिष्ट भाषा है। अब यी दुईटामा ख्याल गर्नु है, वैगुक विदेशी भाषा भइहाल्यो। अब हामीले यो के सम्झिन पर्यो भन्दा आफूभन्दा उमेर कम भए पनि पहिलो पटक भेटेको मान्छे वा खासै आत्मीय नभएको मान्छेसँग डडर यो चाहिँ प्रयोग गरिने भाषा हो भने त अब शिष्ट भाषा भयो। उमेर कम भए पनि पहिलो पटक भेट भएको छ, अर्थात् त्यो मान्छेसँग खासै क्लोज भइएको छैन भने त्यो मान्छेसँग शिष्ट भाषाको प्रयोग गरिन्छ है। ओके, अब यो वेगुग भने चाहिँ विदेशी भाषा। ल खाजङएस घरायसी 요리와 청소 간단한 일을 하고 भने चाहिँ घरभित्र चाहिँ 요리 खाना पकाउने, सरसफाइ गर्ने र सामान्य काम चाहिँ गर्ने। 일반적으로 साधारणतया 집 밖에 घर बाहिर 일을 하지 काम चाहिँ नगर्ने 여성 말합니다 भने चाहिँ यो महिलालाई भनिन्छ अरे, होइन त? त्यो घरभित्रको खानासाना बनाउने, घरायसी काम गर्ने, खाना बनाउने, सरसफाइ गर्ने जस्ता सामान्य कामहरू घरको काम गर्ने र बाहिर चाहिँ खासै काम नगर्ने मान्छेलाई अर्थात् महिलालाई भनिन्छ भन्छ यो गृहिणी, छुबु गृहिणी है। अनि अबु माझी माझी, अनि खानोसा नर्स, अनि मियोङसा ब्युटिसियन, ब्युटिसियन है, मियोङसा ब्युटिसियन। ल अब यो केसँग सम्बन्धित भयो त? गृहिणी छुबुसँग चाहिँ सम्बन्धित भयो है। ओके, 다음 글을 읽고 तलको हरफ पढेर 내용과 같은 것을 고르십시오। उस्तै कुरा छान्नुहोस्। 제 친구는 मेरो साथी चाहिँ 태권도 선수입니다। मेरो साथी 태권도 करातेको 선수 भनेको खेलाडी। 경기 날짜에 오면 भने चाहिँ अब त्यो जुन चाहिँ प्रतियोगिता हुने दिन हो त्यो दिन आयो भने चाहिँ 음식을 많이 먹지 않습니다। त्योभन्दा अगाडि खाना खासै यसले खाँदैन अरे है। 경기에 나가기 전에 त्यो कार्यक्रममा अर्थात् गेम खेल्न जानुभन्दा अगाडि 몸무게를 빼야 하기 때문입니다। शरीरको तौल चाहिँ अलिकति घटाउनु पर्ने भएकाले हो अरे है। अनि कुद्न पर्यो खेल्दाखेरि है, खेल्दाखेरि कुद्दाखेरि कुस्ती गर्दाखेरि खेल्दाखेरि चाहिँ अलिकति शरीरको तौल चाहिँ आफू हल्का हुन पर्यो नि। अनि 소금이 많이 들어간 नुन धेरै हालेको 음식 खाना 말리합니다 भने चाहिँ अब कम गर्छ है। 음식 नुन धेरै भएको खाना चाहिँ अलिक खानालाई कम गर्छ। 그리고 अनि 고기로 만든 음식 मासुसँग बनाएको खाना 먹지 않습니다 खाँदैन। 소금과 भने चाहिँ नुन र 고기 भने मासु 많이 들어간 음식을 먹으면 धेरै हालेको खाना खायो भने 살이 찝니다 भने चाहिँ के हुन्छ अरे? मोटो भइन्छ अरे है। नुन अथवा मासुहरू धेरै खायो भने मोटाइन्छ। 살이 찌다 भने चाहिँ मोटा हुनु है। 그래서 त्यसैले 제 친구는 경기 시작 मेरो साथी 경기 त्यो कार्यक्रम अर्थात् त्यो दिन चाहिँ प्रतियोगिताको दिन सुरु हुनभन्दा अगाडि 몸무게가 많이 나가지 않습니다 भने चाहिँ 몸무게 शरीरको तौल चाहिँ त्योभन्दा अगाडि चाहिँ ठ्याक्कै गेम सुरुभन्दा अगाडि चाहिँ टक्क तौललाई उसले कायम राख्छ, धेरै बढ्न दिँदैन, धेरै माथि जान दिँदैन है। अब मिल्ने कुरा छान्नु पर्यो। 친구 태권도 싫어합니다। साथीले 태권도 싫어 मन नपराउने हो त? होइन नि, हो त 태권도 कार्यक्रम खेल्छ उसले। अनि 경기 전에는 친구의 몸무게가 빠집니다। अब 경기 전에 भने चाहिँ त्यो खेल्ने दिनमा अर्थात् प्रतियोगिताको दिनमा चाहिँ शरीरको तौल 빠집니다 भने घट्छ हो नि हो। एन्सर 2 नम्बर भइहाल्यो। 경기 후에는 제 친구의 많이 먹습니다। 경기 पछाडि चाहिँ मेरो साथीले धेरै खान्छ भन्ने, कति खान्छ भन्ने नै त्यहाँ तोकिएको छ होइन है। 친구는 소금이 많이 들어간 음식을 매일 먹습니다। साथीले चाहिँ नुन धेरै गएको खाना चाहिँ धेरै खाने हुँदैले होइन है, खाँदैन। एन्सर कति भयो यसको? 2 नम्बर। 14 को। 이준 영씨는 영화를 만듭니다। इजु याङजीले चाहिँ 영화 भनेको फिल्म बनाउँछ अरे है। 이주영 씨가 만든 영화에는 영화 배우가 안 나옵니다। अब चाहिँ यो इन्जु यङ भन्ने एउटा व्यक्ति छ, यसले चाहिँ फिल्म बनाउँछ अरे। अनि इजुन यङ जसले चाहिँ बनाएको फिल्ममा यो फिल्मका कलाकारहरू चाहिँ त्यहाँ हुँदैनन्, आउँदैनन् है। इजुन यङ सिउई 영화에는 यो इजुन यङजीको चाहिँ 영화 भनेको फिल्ममा 시장에서 일하는 아주머니 बजारमा काम गर्ने आन्टी आजुमनी। अनि फेएस इरानुन समुद्र, यो चाहिँ पानी जहाजमा काम गर्ने आजसी गा नाउनिदा भन्ने आउँछ। भने केले भन्न खोजेको के भने यी जुन ह्यङ भन्ने मान्छेले फिल्म बनाउँदो रहेछ, यो मान्छेले चाहिँ बनाउने फिल्ममा यो फिल्मी कलाकारहरू चाहिँ हुँदैनन् रे। उसले चाहिँ बजारमा काम गर्ने आजुमनी र पानी जहाजमा काम गर्ने यो आकाशी अङ्कल चाहिँ त्यो फिल्ममा चाहिँ कलाकार हुन्छ अरे। युम्याङ आन यौवा फ्योनुन नाउजी आन्जीमान भने चाहिँ चर्चित चलेका धेरै ठुलो राम्रा राम्रा फिल्म खेलेका चलेका प्रसिद्ध कलाकारहरू आउने नआउने भए तापनि सारामदुरुन इजुयङ सिउई मान्छेहरूले चाहिँ इजुन यङजीको यङवा फिल्मलाई आज छोआम्निदा धेरै मन पराउँछन् है। अब यो एक नम्बरमा हेर्नु त फेस चिगुन यङवाका खाजाङ छेमी सुन्निदा पानी जहाजमा खिचेको फिल्म चाहिँ धेरै रमाइलो हुन्छ। अब त्यो कहाँ खिच्ने भन्ने खिच्ने कुरा छ त छैन, त्यो मिलेन। सारामदुरी इजुन यङ सिउई यङवारुल छोआम्निदा मान्छेहरूले इजुन यङजीको फिल्मलाई मन पराउने होइन त। सारामदुरुन इजु यङ जीवी यङवारुल आजु छोआम्निदा यही एन्सर भइहाल्यो है। त्यो भएर एन्सर 2 हो। आजुमनी आगो आजसीगा यङवारुल मानी फम्निदा। अब अङ्कल र आन्टीले फिल्म खेल्ने हुन् त होइनन्, फिल्मका कलाकार हुन् यिनीहरू है, त्यो फिल्म हेर्ने होइन। इजुन यङसिवी यङवारुल तेमुने सारामदुरी सिजाङे मानी खाम्निदा। अब मान्छेहरू बजारमा धेरै जाने हो त फिल्म हेर्नलाई त फिल्म हलमा जान पर्यो नि, बजार जाने भएन। बजारमा काम गर्ने आन्टी चाहिँ त्यो फिल्मको कलाकार हो है। त्यही भएर यसको एन्सर कति भयो? 2 नम्बर भयो। ल 16 को हेर्नु। सौरेनन 일반 시장과 달리 옷, 꽃, 한약, 수산물 등을 주로 취급하는 유명 전문 시장이 있습니다. भने चाहिँ सौलमा चाहिँ साधारणतया सिजाङ बजार बाहेक है, यो सौल सिजाङ साधारण बजार बाहेक ओत भने चाहिँ थाल्ली भने फरक, ओत कपडा, फुल, हान्याक, आयुर्वेदिक औषधि जस्ता सामानहरू छुइगो भानु युम्याङ भने चाहिँ बिक्री गर्ने, बिक्री वितरण गर्ने युम्याङ छन्मुन सिजाङ इम्निदा भने चाहिँ प्रसिद्ध के छन् रे त्यहाँ सिजाङहरू बजारहरू छ है। ओसुल सागे सागो सामान सस्तो किन्ने सिफुमेन सस्तो किन्न मन लाग्यो भने थोङदेमुन सिजाङे खामेन थेम्निदा थोङदेमुनको बजारमा जानुभयो भने हुन्छ। थोङदेमुन सिजाङेन थोङदेमुन बजारमा चाहिँ नुद्गे काजी मुनुल यनन राति ढिलासम्म ढोका खुल्ने खागेका मानास पसलहरू धेरै भएर थामेदो रातमा पनि सपिङ हाल्छु इसुम्निदा रातमा पनि सपिङ गर्न सकिन्छ। याङजेदोङ कोत सिजाङ याङजेदोङ फुल बजारमा चाहिँ युमेङ हाम्निदा यो फुलले गर्दा यो ठाउँ के छ अरे प्रसिद्ध छ। याङजेतोङ खोत सिजाङ याङजेदोङ फुल बजार चाहिँ फुलले गर्दा प्रसिद्ध छ। यी वैयदो यो बाहेक पनि हान्याकुल मानी फान हान्याक भने चाहिँ आयुर्वेदिक औषधि धेरै बेच्ने ख्याङदोङ सिजाङ भन्ने यो ख्याङदोङ बजार अनि स्याङसन माछा बेच्ने नोर्याङ जिन सुजिन सिजाङ यो नोर्याङ जिन सुजिन सिजाङ यो बजारको नाम भयो है। यो पनि यिनीहरू पनि छ। इरन सिजाङेन यस्ता सिजाङ भने चाहिँ बजारमा चाहिँ थायाङान मुलगन विभिन्न किसिमका सामानहरू फिग्योए तुलना गरेर फोल्सुइकको हेर्न पनि सक्ने थारुन कोतबोदा अरू ठाउँभन्दा सागे सालसु सुन्निदा अरू ठाउँभन्दा सस्तो पनि किन्न सकिन्छ अरे है। ल अब यहाँबाट हामीले एन्सर छान्न पर्यो। सिजाङेस हानुनिल बजारमा गर्ने कामको कुराकानी हो त होइन है। मुल्गनुल फानुल खागे सामान बेच्ने खागे पसलको बारेमा कुराकानी पनि होइन। सौरी युम्यङ हान सिजाङ भने चाहिँ सौलका प्रसिद्ध सिजाङ भनेको बजार हो नि त। सौरेनन इल्बान सिजाङ यो साधारण बजार बाहेक थाल्ली फरक ओत अनि कोत हान्याक कपडाका कोत भने चाहिँ फुलका अनि त्यसपछि हान्याक आयुर्वेदिक जस्ता हो। युमेङ भने चाहिँ प्रसिद्ध छन्मुन सिजाङ सुन्निदा प्रसिद्ध सिजाङ भनेको बजारहरू छ भने चाहिँ सौरी युम्यङ हान सिजाङ प्रसिद्ध बजारहरू, फुलका बजारहरू, आयुर्वेदिक औषधि पसलका पसल व्यापार गर्ने बजारहरू हो।
यस्ता कुराको बारेमा यहाँ उल्लेख छ। 물건을 싸게 사는 방법, सामान सस्तो गरी किन्ने 방법 तरिकाको बारेमा कुराकानी होइन है। ल 16 नम्बर गरी त 음식을 전화로 주문할 때, 음식 भनेको सामान, फोनद्वारा अर्डर गर्ने बेलामा 반드시 배달 받는 곳의 अनिवार्य डेलिभरी 받는 भने चाहिँ अनिवार्य डेलिभरी 곳의 ठाउँको 주소를 정확히 알려줘야 합니다 भने चाहिँ 음식을 전화로 주문할 때 खाना चाहिँ फोनद्वारा 주문 भने चाहिँ अर्डर गर्ने बेलामा 반드시 배달 받는 भने चाहिँ अनिवार्य डेलिभरी गर्ने भने चाहिँ अर्थात् आफूले अनिवार्य चाहिँ त्यो आफूलाई चाहिँ कहाँ सामान लिन जाने हो त्यो ठाउँको अर्थात् आफू भएको ठाउँको ठेगाना चाहिँ स्पष्ट रूपमा बताइदिनु पर्छ है। 보통 प्राय 현금을 사용하여 पहिला प्राय चाहिँ क्यासद्वारा 돈을 내지만 प्राय चाहिँ के गरिन्छ क्यासैद्वारा सामान तिरिन्छ। अब चाहिँ उसलाई चाहिँ डेलिभरी गर्ने मान्छे, डेलिभरी सामान पुर्याउने मान्छेलाई आफूले हामीले सामान अर्डर गर्यौँ भने ल फलानु ठाउँ आइजा भनेर फलानु ठाउँ बोलाउने। अनि प्राय चाहिँ अब मान्छे के गरिन्छ क्यासैद्वारा चाहिँ बिल तिरिन्छ। 카드를 이용하고 싶으면 यदि तपाईँसँग क्यास छैन भने तपाईँसँग कार्ड हुन्छ, एटिएम कार्ड हुन्छ, एटिएम कार्ड घोट्नुपर्ने अवस्था हुन्छ। अनि उसलाई चाहिँ कम्तीमा उताबाट आउँदाखेरि एटिएम कार्ड घोट्ने मेसिन ल्याएर आइस है भनेर उसलाई चाहिँ पहिले खबर गर्यो भने उसले बोकेर आउँछ। भएन भने त उसले सोचिरहेको हुन्छ कि क्यासै दिन्छ होला, अनि हामीसँग क्यास छैन भने त त्यो बिचै बाटोमा केही सामान पुर्याउन आएको होला, त्यहाँ चाहिँ सम्बन्धित ठाउँमा उसलाई चाहिँ पैसा तिर्न सकेन भने त गाह्रो हुन्छ, उसले चाहिँ सामान फिर्ता लिएला अर्थात् केही अर्को केही होला समस्या हुन्छ। त्यही भएर चाहिँ 카드를 이용 यदि तपाईँसँग क्यास छैन, तपाईँ कार्डबाट भुक्तानी गर्न चाहनुहुन्छ, तिर्न चाहनुहुन्छ भने 카드 단말기 함께 가져와 달라고 말해야 합니다। त्यो कार्ड घोट्ने मेसिन पनि सँगै लिएर आउनुहोस् है, मसँग क्यास छैन, म चाहिँ कार्डबाट भुक्तानी गर्छु भनेर पहिल्यै खबर गर्नुपर्छ, भन्नुपर्छ भनेको छ। 음식을 배달 시키 방법 चाहिँ 음식 भने चाहिँ खानाको 배달 डेलिभरी अर्डर गर्ने 방법 भनेको तरिका कुरा हो त यो होइन है। 음식을 주문 방법 खानाको 주문 भनेको अर्डर गर्ने 방법 भनेको तरिका है। ओके, 음식을 고르는 방법 सामान छान्ने 방법 भनेको तरिका होइन। 음식을 카드로 구매 방법 भनेको कार्डद्वारा खरिद गर्ने कुरा पनि होइन है। 음식을 खाना चाहिँ 배달 डेलिभरी 시키는 भनेको डेलिभरी 시키는 방법 भनेको तरिका हो है। 음식물 अनि 음식물 주문 भने चाहिँ खाना अर्डर गर्दाखेरि यो ल्याउनु त्यो ल्याउनु त्यो ल्याउनु भनेर चाहिँ अर्थात् यो ल्याउँदाखेरि कार्ड ल्याएर आउनु अनि त्यसपछि डेलिभरी चाहिँ यहाँ पुर्याउनु यो गर्नु भनेर चाहिँ अर्डर गर्ने तरिका 주문 방법 हो है। उयो छ नि त्यो त 주문 हाल्ते भने 주문 हाल्ते यो यो गर्नुपर्छ भने त 주문 गर्ने तरिका हो नि त है। त्यही भएर यसरी पनि एन्सर पत्ता लगाउनु है। एन्सर कति भयो त्यसको? 2 नम्बर हो। यो 17 को हेर्नु त 다음 질문에 답하십시오। तलका प्रश्नको उत्तर दिनुहोस्। 다음 단어와 관계 있는 것을 무엇입니까? तलको शब्दको 관계 भने सम्बन्धित कुरा के हो? 연고 भनेको मलम, 반창고 ह्यान्ड प्लास्टर, अनि 두통약 टाउको दुखेको औषधि, 붕대 भने चाहिँ ब्यान्डेज। ल अब केसँग सम्बन्धित होला? खोङ्वाम भनेको औजार राख्ने बाकस, बाकस। 구급함 भनेको आकस्मिक बाकस हुन्छ, आकस्मिक औषधि राख्ने बाकस, औषधि बाकस, बाकस। 보관함 भण्डारण बाकस, बाकस है। सामुराम लकर। ल अब यो केसँग सम्बन्धित होला त? 연고 मलम भो, 반창고 भो, ह्यान्ड प्लास्टर, त्यसपछि 두통약 भो, 붕대 भो, टाउको दुखेको औषधि, ब्यान्डेज भो, त्यो भने चाहिँ अब 구급 함मा सम्बन्धित हुन्छ है। यो बाकसमा चाहिँ राखिने कुरा। ओके, 18 को 다음 단어와 비슷한 뜻은 무엇입니까? तलको शब्दको 비슷 भनेको उस्तै कुरा के हो?
थोनुल आक्या सुदा, थोन भने पैसा, आक्या भने चाहिँ आकिदा हिफाजत गर्नु, हिफाजत गर्नु अर्थात् जतन गर्नु, कम प्रयोग गर्नु भन्ने हुन्छ। सुदा भने आक्या सुदा भने चाहिँ कम प्रयोग गर्नु भने चाहिँ छर्याक आधा अनि छलजुङ आधा अनि नाङ्बी आधा अनि फल्दा। अब हेर्दा यसको के हुन्छ त भन्दा अब थोनुल आक्य सुदा उस्तै कुरा के हुन्छ भन्दा छर्या काँदा भनेको यो जतन गर्नु, हिफाजत गर्नु भन्ने अर्थ चाहिँ हुन्छ है। ओके, ल 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오। तलको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भन्छ। फिबिम्फाप इम्निदा, यो फिबिम्फाप हो त यो हेर्नु है चित्र। चाजाङमेन इम्निदा अनि चाम्पोङ इम्निदा अनि खुमान्दु इम्निदा, 4 नम्बर हुन्छ। अब यो एउटा ख्याल गर्ने, बोर्ड इक्जाममा यसरी खानेकुराको नाम दिएर चाहिँ बोर्ड इक्जाममा आउँदैन। हामीले कम्तीमा यो चाहिँ सामान्य किताबमा भएकै चित्र चाहिँ यहाँ राखेको भएर प्र्याक्टिसको लागि राखेको मात्रै, बोर्ड इक्जाममा यस्तो चित्र दिएर के हो भनेर त्यसरी सोध्दैन है। ओके, अब हेर्नु त 식당에서 음식을 예약하고, 예약하다 भन्ने कुरा त मिल्दैन है। अनि 식당에서 음식을 값을 내고 मूल्य तिरिरहेको, रेस्टुरेन्टमा काउन्टर हुनु पर्यो नि मूल्य तिर्नलाई त है, काउन्टर छैन, त्यो मूल्य तिरिरहेको होइन। 식당에서 음식을 주문하고 있습니다। अब यो चाहिँ स्टाफ हो है, स्टाफ हो यो। अनि यहाँ चाहिँ यहाँ कस्टमर दुईजना चाहिँ कस्टमर बसेको छ। अब ऊ गएर सोधिरहेछ भने चाहिँ पक्कै पनि खानेकुराको छुमुन भनेको तयारी गरिरहेको होला है। 식당에서 남은 음식을 포장해 달라고 했습니다। रेस्टुरेन्टमा बचेको खानालाई प्याक गरिदिन भनिरहेको छ अरे। यो कुनै अगाडि प्याक गरिदिनलाई त अगाडि खाना हुन पर्यो नि, के खाना भयो भने यसलाई प्याक गरिदेऊ भन्ने हुन्छ। खाना आएकै छैन, उसले चाहिँ अर्डर गरिरहेको छ है। ओके, यति भन्दै हामीले आजको यो भिडियो सिद्धाएका छौँ, अर्थात् यो सेट सिद्धिएको छ। पुनः अर्को सेटमा उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। 감사합니다। नमस्ते।